खानेपानीको लागि कहाली लाग्दो ठाउँ, यहाँ खानेपानीकै लागि समस्या भएर यो लेकम क्षेत्रबाट पुरै विस्थापित भई धनगढी महेन्द्रनगरतर्फ गएका उदाहरणहरू मात्र होइनन्, यथार्थहरू पनि छन्।
अब यसले टोयलेट जाने कि खाना खाने कि हात धुने कि मुख धुने कि कपडा धुने हो कि अब के गर्ने? यसले 50-60 लिटरले कति नै पुग्छ।
चारैतिर टावरै टावर छन्, तर मोबाइलमा भने नेटवर्क आउँदैन।
हामी यो पानीलाई 3 दिनमा खोल्ने गरेका छौँ। जुन तलको मुहान हाम्रो तल्लो बसन्तीको थियो त्यो चाहिँ अहिले चाहिँ हाम्रो अब खाइपाई नै आएको छैन भन्नु पर्यो। अब चट्याङले त्यहाँ चाहिँ मसिन हाम्रो खाइसकेको छ। त्यसमा हामीलाई आर्थिक समस्याको चाहिँ अब एकदम समस्या नै।
यहाँबाट भोट हाल्यो, जितेर गए, स्थानीयमा गए स्थानीयमै बसे, परदेशमा गए परदेशमै बसे, अनि सङ्घमा गए सङ्घमै बस्छन्। तर हाम्रो आवाज सुन्ने व्यक्ति चाहिँ अहिलेसम्म कोही छैन।
दोबाटाको खानेपानीको समस्या समाधान कसरी गर्न सकिन्छ जस्तो लाग्छ, के बुझ्नु भएको छ?
हजुर।
टेक भइकन खुट्टो अलि पनि बाटोभन्दा तल गयो भने हाम्रो लास समेत पाउने अवस्था रहेको छैन।
दर्शकहरू, म आज शैली शिखर नगरपालिका 7 दोबाटा, यो जुन ब्याकग्राउन्ड देखिरहनु भएको छ, खानेपानीको लागि कहाली लाग्दो ठाउँ, यहाँ खानेपानीकै लागि समस्या भएर यो लेकम क्षेत्रबाट पुरै विस्थापित भई धनगढी महेन्द्रनगरतर्फ गएका उदाहरणहरू मात्र होइनन्, यथार्थहरू पनि छन्। यहाँ राज्यले लगानी नगरेको पनि होइन, गरेको छ, तर के गर्ने, प्रत्येक वर्ष जब चैत वैशाख सुरु हुन्छ नि, लगभग बर्सातको समय नआउँदासम्म यहाँका नागरिकहरूले खानेपानीको यो किसिमको चाहिँ समस्या झेल्नुपर्छ। आजभोलि त 3 दिनमा एकपटक मात्र पानी ट्याङ्की खोलिन्छ, लिफ्ट गरेको पानी, अनि जम्मा 50-60 लिटर मात्र एक घर धुरीले पाउँछ। यो जो गाउँ छ यहाँ चाहिँ 45देखि 50 घर धुरीसम्म बसोबास गर्छन्। अब यसको समस्या समाधान कसले गरिदिने त, कसलाई भन्ने त? एक वर्षदेखि यहाँको जो मोटर हो, पम्पिङ गर्ने जो मोटर हो, त्यो बिग्रिएको अवस्थामा छ।
विगत एक वर्षदेखि त्यहाँ यो चट्याङले गर्दाखेरि चाहिँ त्यो खानेपानी पूर्ण रूपमा अहिले बन्द भएको छ र अन्य सौर्य सिस्टमहरूमा पनि समस्या आएको छ।
स्थानीय सरकारलाई भन्यो, यहाँको प्रतिनिधिहरूलाई भन्यो, माननीयहरूलाई भन्यो, अहिलेसम्म त्यो बनेको छैन। चैत्र सकियो, वैशाख लागिसक्यो, तर यहाँको खानेपानीको समस्या बुझिदिने कोही पनि छैन। भोट हाल्दाखेरि सबै नेताहरू आउँछन्, हामीलाई भोट दिनुहोस्, हामी तपाईँको समस्याहरू समाधान गरिदिन्छौँ भन्छन्, तर यहाँको सडकको समस्या, यहाँको खानेपानीको समस्या र यहाँको सञ्चारको समस्या, सञ्चारको काली लाग्दो अवस्था त यस्तो छ कि चारैतिर टावरै टावर छन्, तर मोबाइलमा भने नेटवर्क आउँदैन। कमसेकम राति 10 बजे पर्खिनुपर्छ, 10 बजेपछि मात्र कल गर्न सकिन्छ। यही ठाउँको बारेमा मैले विशेष कुराकानी गर्न गइरहेको छु यहाँका स्थानीयहरूसँग। भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्कार, मेरो नाम भवानी दत्त मिश्र। म यही शल्य शिखर नगरपालिका वडा नम्बर 7को नि पुछारमा रहेको गाउँ लेकम र लेकम यतातिर पर्यो भनेपछि मालिकार्जुन यतातिर छ, अनि शल्य शिखर चाहिँ पुरै यतातिर हो। हाम्रो लास्ट सिमाना यही हो। यो चाहिँ यतातिरको शल्य शिखरको सिमानामै छौँ भनेपछि यतातिर मालिकार्जुन छ। हामी शल्य शिखरको 7 नम्बर वडामा बस्ने, एकदम पुछारको गाउँमा बस्ने जनता हौँ। हाम्रो यहाँ समस्या के छ भनेपछि खानेपानीको त मेन समस्या नै भयो। हाम्रो गाउँभन्दा तलतिर मुहान छन्, त्यसमा हामीले लिफ्टिङ सिस्टमबाट पानी चलाएको अवस्था छ। त्यसमा पनि एउटा लिफ्टिङ बिग्रेर रहेको छ र त्यसमा गाईबस्तुलाई खुवाउन छोडेको एउटा धाराबाट ल्याएर अर्को सिस्टमबाट पानी चलाएर तेस्रो दिनमा नि 50 लिटर 60 लिटर एभरेजमा पानी प्रति परिवारलाई एभरेजमा 50-60 लिटर पानी पूर्ति भइरहेछ। अब यसले टोयलेट जाने कि खाना खाने कि हात धुने कि मुख धुने कि कपडा धुने हो कि अब के गर्ने? यसले 50-60 लिटरले कति नै पुग्छ। त्यो कारणले गर्दा हाम्रो समस्या चाहिँ मेन समस्या भनेको पानीको हो। हामीले वडामा जान पनि समस्या राख्नलाई वडामा जान पनि 2-3 घन्टा लाग्छ। पालिका जान त त्यस्तै हिँडेर गयो भने त धेरै लाग्छ, गाडीमा पनि 2-2.5 घन्टा लाग्छ। अब अस्पतालको समस्या त्यस्तै छ।
हाम्रा केटाकेटीहरू पढ्ने स्कुल हेर्नुहुन्छ भनेपछि ऊ त्यतातिर लेकमको 5 नम्बरमा लटिनाथ मावि चौपत्ता, चन्दनपुर चौपत्ता हो। स्वास्थ्यको लागि पनि त्यहीँ जानुपर्छ। बाटोको अवस्था हेर्ने हो भनेपछि अब हेर्नुहोस् यतातिर हाम्रो जङ्गल पनि सल्लाहै सल्लाहको छ। यो महिनामा त सल्लाहको पातहरू झरेर एउटा खुट्टो पनि भुइँमा टेकाउँदा चिप्लेर कता पुग्ने हो त्यो पनि भर छैन। अनि त्यस्तो समस्या छ। यस्तो समस्या हुँदा हुँदै पनि भोट माग्ने बेलामा आउँछन्, सबै आउँछन्, ल सबैमा नमस्कार है मतदाताहरू या गाउँलेवासीहरू भनेर हात जोड्छन्। त्यसपछि यहाँबाट भोट हाल्यो, जितेर गए, स्थानीयमा गए स्थानीयमै बसे, प्रदेशमा गए प्रदेशमै बसे, अनि सङ्घमा गए सङ्घमै बस्छन्। तर हाम्रो आवाज सुन्ने व्यक्ति चाहिँ अहिलेसम्म कोही छैन। त्यही भएर हाम्रो समस्या चाहिँ आज हाम्रा मित्र पत्रकार गतिशील न्युजका सञ्चालक आदरणीय हरि जोशी ज्यू मार्फत यो कुरा मैले राख्न पाएँ। यसको लागि म धेरै धेरै आभारी छु। यो मेरो बोलेको शब्दहरू कसैले सुन्यो भनेपछि यो गाउँ कस्तो ठाउँमा रहेछ एकचोटि हेरौँ र के के समस्या रहेछ बुझौँ भनेर आइदिनु होला र केही सहयोग हुन्छ भनेपछि कहीँबाट उपलब्ध हुन्छ भनेपछि त्यो गराइदिनु होला।
बारे।
सम्पूर्णमा नमस्कार, मेरो नाम रामसिंह खत्री हो। म यो दोबाटा लिफ्ट खानेपानीको अध्यक्ष पनि हो। 2074 सालदेखि चाहिँ हाम्रो यो पानी चाहिँ लगभग सञ्चालनमा आएको थियो, तर चाहिँ पानी हामीले उपभोग गरेको 2076 सालमा होइन। त्यसपछि हाम्रो यो प्रकृति नै भनौँ अब विभिन्न हाम्रो यो डाँडामा भएकोले हाम्रो यहाँ चाहिँ चट्याङको विशेष समस्या छ। अहिलेसम्म लगभग हामीले 4 चोटि यसलाई चाहिँ चट्याङले खाइसक्यो हाम्रो त्यो पम्पलाई होइन। अब त्यही अब मौता मुहानदेखि आएको 16को पाइपको जुन पानी छ हाम्रो, त्यही पानी अहिले चाहिँ हामी चाहिँ उपभोग गरेका छौँ। हामी यो पानीलाई 3 दिनमा खोल्ने गरेका छौँ। जुन तलको मुहान हाम्रो तल्लो बसन्तीको थियो त्यो चाहिँ अहिले चाहिँ हाम्रो अब खाइपाई नै आएको छैन भन्नु पऱ्यो। अब चट्याङले त्यहाँ चाहिँ मसिन हाम्रो खाइसकेको छ। त्यसमा हामीलाई आर्थिक समस्याको चाहिँ अब एकदम समस्या नै छ। हामीले स्थानीय सरकारदेखि प्रदेश सरकारसम्म चाहिँ हामीले चाहिँ आफ्नो भन्ने कुरा गरिसक्यौँ। अब कसैले पनि यसमा अहिले चाहिँ तत्काल हामीलाई चाहिँ के त्यस्तो आर्थिक उस गरेको छैन। खासै यो समस्या भनेको हामीलाई चाहिँ आर्थिक नै परेको छ। अब यो जसले पनि हेरिराख्नु भएको छ होइन, सम्पूर्णले हामीलाई चाहिँ एउटा पानीको
यहाँको स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, यहाँको माननीयलाई तपाईँहरूले आफ्नो गुनासो राख्नु भएको छ कि छैन यो खानेपानी सम्बन्धी के छ?
गुनासो त राखेका छौँ। गुनासो भन्दा पनि उनीहरूलाई पनि थाहा छ, हामीले पनि प्रष्ट भाषामा उनीहरूलाई चाहिँ प्रत्येक वर्ष नै राखेकै छौँ होइन। स्थानीय सरकारले यसमा चाहिँ लगभग बजेट त हालेकै छ। अब बजेट हाल्दा पनि एक वर्ष पनि नभ्याउने अवस्था छ हाम्रो लगभग। योभन्दा पूर्व त्यस्तै भएको थियो। अहिले लगभग एक हाम्रो जुन माथिको सिस्टम चलिरहेछ त्यो लगभग एक वर्ष भएको छ। यो स्थानीय सरकारले नै हामीलाई उपलब्ध गराएको हो। अब जुन तलको तल्लो बसन्ती छ त्यो हाम्रो करिब करिब 1-1.5 वर्ष नै भइहाल्यो। अब त्यो चट्याङले गर्दा चाहिँ एकदम समस्यामा छौँ हजुर हामी।
ए, अनि यसको विकल्प चाहिँ के हुन्छ जस्तो लाग्छ त तपाईँ एउटा एज अ यो निर्माणको कार्यदेखि लिएर अहिलेसम्म नै बुझिराख्दा दोबाटाको खानेपानीको समस्या समाधान कसरी गर्न सकिन्छ जस्तो लाग्छ, के बुझ्नु भएको छ?
हजुर अब यसमा यो सौर्य ऊर्जादेखि हाम्रो चाहिँ जुन अब वैकल्पिक हो होइन, यो अब कुनै दिन पनि बिग्रन सक्ने सम्भावना देखियो होइन। यसलाई दिगो दरिलो गराउनको लागि हामीलाई अब के भनौँ के अब कुनै त्यस्तो ऊ भइदियो भने ह्यान्ड पम्प नै अलि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। किनभने हामीसँग यो उच्च डाँडोमा भए पनि 5-6 महिनाको दौरानमा हामी चाहिँ राम्रो पानी पाइरहेछौँ यो ठाउँमा होइन। त्यो 5-6 महिनापछि त्यो पानी कता हराउँछ के छैन, अब त्यो जमिन मुनि अलिक त के त्यस्तो भइदिया भएपछि त्यो अलि चाहिँ दिगो हुन्थ्यो कि भन्ने हामीलाई विचार छ, त्यस्तो अब सोच गरिरहेका छौँ भन्नु पऱ्यो जस्तो। अब यसमा चाहिँ आर्थिक समस्या नै भन्नु पऱ्यो। स्थानीय सरकारदेखि प्रदेश सरकार, केन्द्र सरकार, कोही चाहिँ त्यस्ता व्यक्तिहरू नै भनौँ एक मानौँ त्यहीँ भइदिया भएपछि हामीलाई चाहिँ झन् हाम्रो यो दोबाटावासीहरूले चाहिँ पानी खान पाउँथ्यो कि भन्ने आशामा छौँ हजुर हामी।
अनि जस्तो यो खानेपानीकै समस्याको कारणले गर्दाखेरि पछिल्लो समय अब लेकमकै यो समस्या त छँदैछ, यहाँबाट विस्थापित हुने कारण पनि खानेपानी बन्न गएको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हो, तपाईँले चाहिँ राम्रो कुरा भन्नुभयो हजुर। हो त्यस्तै छ। अब के भन्नु, अब कसैसित केही त्यस्तो आर्थिक भइदिया भए यताउति चाहिँ सर्न सक्थ्यो। अब सबै त्यस्तै छ, गरिब चाहिँ देश छ, गरिब नै हामी छौँ होइन, पानीकै समस्या छ। अब त्यसमा चाहिँ भनिहालेँ नि, अब दिगो दरिलो भइदिने हाम्रो चाहिँ मेन चाहिँ त्यही ह्यान्डपम्प नै देखेका छौँ हामीले। हुन त यो पनि राम्रै छ, अहिलेसम्म खाएकै छौँ भन्नु पऱ्यो। अब जति दिन हामीले चाहिँ अब प्रकृतिसित त हामी लड्न सक्दैनौँ, प्रकृतिले बचाएको दिनदेखि चाहिँ हामी यसलाई खाएकै छौँ भन्नु पऱ्यो। अब के भन्ने बाँकी कुरा यस्तै छ। अब आर्थिक समस्या नै जसले चाहिँ जहाँबाट हेर्नु भएको छ हामीलाई केही पानी सम्बन्धी नै भनौँ, अब चाहिँ पानी चाहिँ मेन हो, यो सम्बन्धी चाहिँ गरिदिएपछि हामीले चाहिँ ठुलो सहयोग मान्ने थियौँ। धन्यवाद।
सुन्दर गाउँ दोबाटामा खानेपानीको कहाली लाग्दो अवस्था यो हाम्रो कालान्तरसम्म रहिरह्यो र अझै पनि रहेको अवस्था छ। हाम्रो लेकम गाउँपालिका वडा नम्बर 5 र शैलेशिखर नगरपालिका वडा नम्बर 7 को सीमामा रहेको उता तल देखाउँ बसन्ते भन्ने ठाउँमा बाट हाम्रो लिफ्टिङ खानेपानी सञ्चालन भएको थियो र त्यहाँबाट एउटा लिफ्टिङ सिस्टममा यो ट्याङ्कीमा चाहिँ पानी पुग्थ्यो, यो ट्याङ्कीमा। र विगत एक वर्षदेखि त्यहाँ यो चट्याङले गर्दाखेरि चाहिँ त्यो खानेपानी पूर्ण रूपमा अहिले बन्द भएको छ र अन्य सौर्य सिस्टमहरूमा पनि समस्या आएको छ। र अहिले हामीले युज गरिरहेको पानी भनेको यही ट्याङ्कीबाट हो, यही पम्पिङ सिस्टमबाट। यो चाहिँ मौता मुहानबाट आउँछ र यसमा मौता मुहानबाट आजभन्दा सम्भवतः धेरै अगाडि 2052-53 सालतिर होला कि भन्ने पनि मलाई लागिरहेछ, जुन बेला चाहिँ लेकमको अहिलेको वडा नम्बर 2 कुणी खानेपानी आयोजना, त्यसै गरेर मालिकार्जुन गाउँपालिकाको एरीछना खानेपानी आयोजना सञ्चालन भएकै बेला जुन खानेपानी अहिले हामीले युज गरिरहेको छौँ मौता मुहानबाट, यो दोबाटा, यो बसन्ते कोट दोबाटा खानेपानी र यसमा त्यो बेला चाहिँ कम्तीमा 15-20 को पाइपमा अड्ने गरी यहाँ अब यहाँ भिरालो जमिन पनि छ, यहाँ खर काट्ने फाग्लाहरू पनि छन् र यहाँ गाईबस्तु लाउने भएकाले त्यहाँ गाईबस्तुहरूको लागि खुवाउनको लागि भनेर एउटा सोह्रको पाइपमा चाहिँ त्यहाँ सल्यपोथी भन्ने ठाउँमा हामीलाई पानी दिएको थियो। त्यही पानीलाई हामीले युजिङ गरेर अहिले यहाँ ल्याएका हौँ र सोह्रको पाइपमा पानी आउने भएकाले अब यो पम्प र हाम्रो सौर्य सिस्टमको क्षमता चाहिँ अलि बढी नै छ। त्यो सोह्रको पाइपमा आएको पानी चाहिँ कम्तीमा 1-1.5 घन्टामा चाहिँ यसले माथि फालिहाल्छ। त्यसपछि चाहिँ यो सुक्खा हुने भएकाले हामीले तेस्रो दिनमा मात्रै पानी खोल्ने गरेका छौँ। त्यो तेस्रो दिन पानी खोल्दा चाहिँ कम्तीमा 50-60 लिटरदेखि 100 लिटरसम्म मात्रै हुने अवस्था छ। त्यही भएर म यो भिडियो जो जोले जहाँबाट पनि हेरिराख्नु भएको छ यहाँहरू सम्पूर्णमा आग्रह गर्न चाहन्छौँ, हाम्रो ठाउँमा यस्तो समस्या छ, अहिलेको समयमा पनि हामी खानेपानीबाटै वञ्चित भएको छौँ भनेपछि यहाँ अन्य त हाम्रा थुप्रै समस्याहरू पनि छन् र खानेपानी जस्तो एउटा आधारभूत आवश्यकताबाट हामी पछाडि छौँ र यो खानेपानी सञ्चालनको लागि हामीले सबैलाई पहल गऱ्यौँ पनि, केही सङ्घ संस्थाहरूबाट केही स्थानीय तहबाट यहाँ बजेट पनि आएकै हो। त्यो बजेट आएको भए पनि यहाँ हामीलाई प्राकृतिक अवस्थाले यसमा चट्याङ हानि नै हाल्छ। अब झन् यो महिना त झन् सङ्कट हुन्छ, यो वैशाख जेठमा झन् सङ्कटै हुन्छ। अब हामीलाई यो सौर्य सिस्टम पनि बन्द हुन्छ कि भन्ने डर लागिरहेछ। त्यो भएको हुनाले देश विदेश जहाँबाट जो जो पनि यो भिडियो हेरिराख्नु भएको छ यहाँहरू सबैले सहयोग गरेर हाम्रो यो सौर्य सिस्टम जडानको लागि सहयोग गरिदिनु हुनेछ र पानी जस्तो अमूल्य उपहार हामीलाई दिनुहुनेछ भन्नेमा पनि म आशावादी छु।
मेरो नाम हरिश खत्री हो। म यस शैलेशिखर नगरपालिका वडा नम्बर 7 दोबाटामा बस्छु। म अहिले कक्षा 11मा अध्ययनरत छु र म यो शैलेशिखर 7 दोबाटाबाट लेकम 5 चौपतामा अध्ययन गर्दछु। र यताबाट हामीले हिँडेर जानुपर्छ। हिँडेर जानुपर्दा पनि यता एउटा साँघुरो बाटो रहेको छ, यता पनि खड्डा मड्डा भएको हामी विद्यार्थीहरूले पढ्नका लागि एकदमै असहज अवस्था भएको छ। यहाँबाट त्यहाँ पुगेर त्यहाँ पुग्नका लागि हिँड्दा यति असहज अवस्था भएको छ भने हामीले कसरी पढ्ने? यहाँ ल यहाँ त एकदमै साँघुरो बाटो रहेको छ। यताबाट म लगायत मसँगै अध्ययन गर्ने भाइ बहिनीहरू साथीहरू पनि जाने गर्दछन्। यताबाट अलि पनि मिस्टेक भइकन खुट्टो अलि पनि बाटोभन्दा तल गयो भने हाम्रो लास समेत पाउने अवस्था रहेको छैन। यस्तो असहज अवस्था हुँदा पनि यता न त लेकम सरकारले हेरेको छ, न त शैली शिखर सरकारले हेरेको छ, न त केन्द्रीय सरकारले हेरेको छ, न त प्रदेश सरकारले हेरेको छ। यस्तो अवस्थामा हामी विद्यार्थीहरूले कसरी पढ्ने? यसमा एकदमै असहज अवस्था आइरहेको छ।
पञ्चकालबठे भुन्डा भुन्डा यहाँसम्म पुगिगयो। अहिले के भन्यो, गणतन्त्र भन्यो, ए कसम खदाबी आयो भन्यो, यो के हो नि होला, ए मैले हक अधिकार हो, सेवा सुविधा हो भन्यो। आज हम जहाँ कि आएको थिए।